केपी ओली कप फुटबल प्रतियोगिताको तेस्रो संस्करणको उपाधिका लागि साबिक विजेता मच्छिन्द्र एफसी र विभागीय टोली त्रिभुवन आर्मी एफसी बीच सोमबार प्रतिस्पर्धा हुँदैछ। फाइनल खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा साँझ 6 बजे सुरु हुनेछ। मच्छिन्द्रले यसअघिको दुवै संस्करणको उपाधि जितेको थियो र लगातार तेस्रो पटक फाइनल खेल्दैछ। यस्तै आर्मी भने पहिलो पटक केपी ओली कप फुटबलको फाइनल खेल्दैछ। मच्छिन्द्रले आयोजक केपी ओली एफसीलाई तथा आर्मीले सङ्कटालाई हराएर फाइनल प्रवेश गरेको हो। पछिल्लो दुई संस्करणको उपाधि मच्छिन्द्र फुटबल क्लबले हासिल गरेको थियो। तेस्रो संस्करणको उपाधिका लागि हुने प्रतिस्पर्धामा विपक्षी टिमलाई कमजोर नठानेको मच्छिन्द्र फुटबल क्लबका कप्तान विशाल श्रेष्ठले प्रिम्याच कन्फरेन्समा बताए।
अहिले एकदम राम्रो कम्बिनेसन बनाएछ उहाँहरूको, यो यङ र ओल्डको भनौँ न, पुरानो प्लेयर र नयाँ प्लेयरको एउटा कम्बिनेसन राम्रो बनाएछ, टिमवर्क एकदम राम्रो देखिरहेको छ। सो उहाँहरू नि अब एकदम राम्रो हुनुहुन्छ। सो हामी अपोनेन्ट टिमलाई कहिले पनि जुन गेम होस्, फाइनल होस् या स्टार्टिङ होस्, कहिले नि यो नकआउट टुर्नामेन्टहरूमा सजिलो लिने त चान्सै छैन। सो अभियसली गेम एकदम रमाइलो हुनेछ। सो आर्मी पनि राम्रो हुनुहुन्छ, बट हामी पनि त्यही अनुसार मिहिनेत गरेर कोचको स्ट्राटेजी प्लान अनुसार हामी खेलेर जित्नको लागि खेल्नेछौँ।
यस्तै मच्छिन्द्र क्लबका प्रशिक्षक सन्तोष नेउपानेले फाइनलका लागि तयार रहेको र साबिक विजेता भएकाले दबाब पनि भएको बताए।
फाइनलको लागि चाहिँ हामी मेन्टली फिजिकल्ली पनि रेडी नै छौँ र अलिकति हामीलाई प्रेसर पनि छ। Defending champion back to back हामी डिफेन्ड च्याम्पियन, यसलाई कसरी होल्ड गर्ने भन्ने नै हाम्रो रणनीति छ र त्यसलाई चाहिँ हामीले चाहिँ 90 मिनटभित्र नै गोल निकालेर नै यो तेस्रोचोटि चाहिँ जित्ने हाम्रो एउटा चाहिँ टार्गेट नै छ।
यता आर्मी पनि नयाँ र पुरानो खेलाडीको सम्मिश्रणसहित उपाधिकै लागि भिड्न चाहन्छ।
मच्छिन्द्र एकदमै राम्रो टिम हो र त्यही अनुसारले हामीले हामीलाई त्यही मेन्टालिटीमा ढालेका छौँ र त्यही अनुसारले प्रिपेयर गरेका छौँ र फाइनलको लागि हामी त्यही अनुसारले प्रिपेयर छौँ।
यस्तै आर्मीका प्रशिक्षक मेघराज केसीले एक वर्षदेखि टिम बनाउनमा काम गरिरहेको बताए।
हामी त्रिभुवन आर्मी फुटबल क्लब पनि हामीले यङ प्लेयरहरूलाई एउटा तयार गरेर चाहिँ हामी चाहिँ उत्कृष्ट हुने लाइनमा चाहिँ गइरहेको छौँ।
उक्त फाइनल खेल हेर्न विश्वकप विजेता Italian legendary goalkeeper Gianluigi Buffon पनि उपस्थित हुनेछन्। उनी आइतबार नेपाल आइपुगिसकेका छन्। दुवै टोलीका कप्तान र प्रशिक्षकले फाइनलका लागि तयार रहेको र उपाधि जित्ने दावी गरेका छन्। फाइनल खेल एन्फाले 6 बजे सुरु गर्न सुझाव दिएको फाइनल 6 बजेदेखि सुरु हुने आयोजकका प्रवक्ता कृष्णहरि केसीले बताए। फाइनल खेलपछि कुमा सागर एन्ड ख्वापा ब्यान्ड तथा पूर्ण राई एन्ड दाजुभाइको सांस्कृतिक प्रस्तुति समेत रहनेछ। प्रतियोगिताको विजेताले 15,11,111 रुपैयाँ प्राप्त गर्नेछ। उपविजेताले 5 लाख रुपैयाँ पाउनेछन्। उत्कृष्ट खेलाडीलाई 1 लाख तथा विधागत उत्कृष्टलाई 50,000 पुरस्कार रहनेछ। क्यामेरा पर्सन निरनराज बानाको साथमा राजेश श्रेष्ठ, AP1।